नमस्कार, प्रणाम छ आदरणीय दर्शक महानुभावहरू। यो हो कार्यक्रम इभिनिङ लिङ्क र इभिनिङ लिङ्क कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुता विश्वजित देउजा सधैँ चाहिँ आज पनि उपस्थित भइसकेको छु। बेलुका 5 बजेदेखि 6 बजेसम्म तपाईहरूसँग भलाकुसारी गर्ने हेतुले रमाइलो गफ गर्ने, कुराकानी गर्ने समय हो इभिनिङ लिङ्क। र पक्कै पनि तपाईहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ, साथसाथै तपाईहरू चाहिँ टेलिभिजन मार्फत हेर्दै हुनुहुन्छ। सम्पूर्ण म प्यारा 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 दर्शक महानुभावहरूलाई जहाँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, म सबैजनालाई एकमुष्टमा स्वागत गर्न चाहन्छु, सबैजनालाई अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईहरूको माझमा सधैँ नै यसरी नै जोडिने प्रयास गरिरहेका छौँ। हिजोदेखि आजदेखि भोलिसम्मको लागि तपाईहरूको साथमा भलाकुसारी गर्नको लागि हामी पक्कै पनि आइपुगिसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आजको यस कार्यक्रममा भने आज आइतबार भएको कारणले पनि 25 गते आइतबार 2077 साल जेठ महिनामा छौँ आज हामी। र हामी हरेक हप्ताको आइतबार चाहिँ सकेसम्म नेपाली भाषा मात्रै प्रयोग गर्छौँ, बोल्दाखेरि नेपाली भाषा मात्रै उच्चारण गरेर बोल्ने कोसिस गर्नेछौँ। यसमा चाहिँ अङ्ग्रेजी भाषा, हिन्दी भाषा लगायतका अन्य विभिन्न भाषाहरू चाहिँ हामीले यसमा मिश्रण नगरिकन चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। यस कार्यक्रमलाई आजको समयमा चाहिँ हामी तपाईँहरूसँग पूर्ण रूपमा नेपालीमा बोल्नेछौँ र साथसाथै तपाईँहरूलाई चाहिँ केही उखान टुक्काहरू पनि ल्याएको छु मैले। उखान मैले तपाईँहरूलाई, माफ गर्नुहोला, उखान टुक्का रे यो के गाउँ खाने कथा, गाउँ खाने कथा भन्छ यसलाई। आजको साथमा चाहिँ आजको बसाइमा चाहिँ गाउँ खाने कथा छ र मैले तपाईँहरूलाई तीनवटा गाउँ खाने कथा सोध्नेछु। गाउँ खाने कथा चाहिँ तपाईँहरूले मिलाउन सक्नु भएन भने चाहिँ तपाईँहरूले मलाई गाउँ दिनुपर्ने हुन्छ। गाउँ दिएपछि चाहिँ त्यस पछाडि अगाडि खेल कसरी बढ्छ, गाउँ खाने कथाको बारेमा सबै तपाईँहरूलाई थाहा छँदै नै छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर 014111956मा कोही साथी जोडिन आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुर।
हजुर नमस्कार है, अनि नमस्ते।
हजुर हजुर नमस्कार।
हजुर नमस्कार।
मैले मजासँगले आवाज सुन्न सकिरहेको छैन अहिलेको समयमा तपाईँको।
हजुर नमस्ते। हजुर नमस्ते।
हजुर आराम हुनुहुन्छ?
हजुर एकदम आराम कुशल मङ्गल छु भन्नुपर्छ है। अनि हजुरलाई नि?
मलाई पनि एकदम आराम कुशल मङ्गलै छ भन्नुपर्छ। अनि कता हराउनु भयो एक दिन दुई दिन जस्तो?
ओहो, म हराएको छैन है, म हराएको छैन नि। खै तपाईँहरूलाई सम्झिरहेको छु, तपाईँहरूलाई हेरिरहेको छु होइन, कहाँ हराउँछु त नि म?
म त तपाईँ हराए जस्तो लाग्यो नि त। अनि हिजो आउनु भएन क्या हामीसँग सम्पर्कमा? हामी आज पूर्ण रूपमा नेपाली बोल्दैछौँ, यो जानकारी पनि गराइहालौँ तपाईँलाई, होइन?
ए यो त थाहा छ नि, त्यही भएर होइन पुरा बोलिरहेको छु नि त, अलिक सम्झी सम्झी नेपाली भाषा। अनि म हिजो आएको होइन त, अब नि यस्तो बिर्सिन पाइँदैन है,
अनि हजुर
यस्तो बिर्सिन पाइँदैन भनेको नि।
गीत सुन्न
नै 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 होइन, केही पनि होइन।
होइन होइन भन्नुहोस् न।
होइन, हिजो आउनु भएन भन्नुहुन्छ, अनि म हिजो नि आएको थिएँ, झन् तपाईँहरूले नियमित रूपमा फोन गर्ने हेर्ने गर्छ, अनि तपाईँ चाहिँ हिजो किन नआउनु भएको भनेर बिर्सिनु हुन्छ नि, त्यही भएर नि।
अनि सुन्नुहोस् न हजुर, खाजा खानुभयो?
हजुर मैले अघि नै खाइसकेँ भन्नुपर्छ है। अनि हजुरले खानुभयो?
मैले पनि भर्खरै भर्खरै खाएर यहाँ भित्र मात्रै छिरेको छु भन्नुपर्छ है।
ए ए ए हो र।
हजुर हो नि। अनि आज हामी गाउँ खाने कथा खेल्दैछौँ, तपाईँले हामीलाई हेरिराख्नु भएको छ होइन?
अनि हजुर हेरिरहेको छु।
त्यसो भए गाउँ खाने कथातर्फ अगाडि बढौँ।
ए हस् हुन्छ।
ल, तपाईँको लागि मैले पहिलो प्रश्न राखेँ है त।
हस्।
आकाशको आगो पतलको पानी मुखबाट तानी नाकबाट जानी, के हो अरे?
फेरि फेरि फेरि
आकाशको आगो पातलको पानी मुखबाट ताने नाकबाट जाने अरे, के हो यो?
यस्तो हो यो है प्रश्न पनि। एकचोटि फेरि दोहोऱ्याउन।
प्रश्न अप्ठ्यारो भयो कि उत्तर अप्ठ्यारो भयो तपाईँलाई?
ए प्रश्नै बुझिएन अनि उत्तर त झन् सोच्नै सकिएन नि।
मैले तपाईँलाई प्रश्न फेरि बुझाउने कोसिस गर्छु है त है।
ए हजुर एकचोटि फेरि।
आकाशको आगो
हजुर
पातलको पानी मुखबाट तानी नाकबाट जाने, के हो?
हजुर के हो, पानी हो कि सिगान हो?
ए के भन्नुहुन्छ तपाईँ? होइन होला यार।
के हो यस्तो यो नाकबाट जाने भनेपछि त के चाहिँ होला?
नाकबाट जाने त सिगान त हो, तर त्यसको आगो चाहिँ कहाँ बल्छ भनेर म छक्क परेँ।
खै के हो के हो यस्तो यो, मलाई त आएन है।
आएन? ल ल ल, गाउँ दिनुहोस्, गाउँ दिनुहोस्।
आएन।
अनि नै पहिला एन्सर भन्नु न।
उत्तर उत्तर आज नेपाली हो।
उत्तर उत्तर हजुर, उत्तर भन्नु न।
उत्तर त म भन्छु नै कि, तर पहिला गाउँ दिनु पर्यो नि त।
आमै गाउँ दिने र अनि अस्ति नै पनि लिनुभएको होइन र? आमै म त गाउँ दिएर सबै सकायो भने त मलाई अनि गाउँका सबै मान्छेहरूले लाटिहाल्छन्, यसरी फ्रीमा दिन पाइन्छ त सित्तैमा दिन पाइन्छ भनेर।
यता यता माथि मङ्गल ग्रहतिर चाहिँ मान्छेले बस्ती बनाउँदैछन् अरे, त्यतातिरको गाउँ दिनु नि त मलाई एउटा।
त्यो गाउँ त मेरै होइन, म अहिलेसम्म गएकै छैन, अर्काको गाउँ कसरी दिन सक्छु र नि होइन? ओके हुन्छ, हस् हुन्छ, म आफ्नै गाउँ दिन्छु, यो मन्दन देउपुर 11 को जैसीथोक गाउँ ल हजुरलाई।
ल जैसीथोकको गाउँका सेरोफेरो सबै मेरो राम्रा राम्रा रजनीजीहरू जति सबै मेरो नराम्रा नराम्रा जति चाहिँ सबै हाम्रो यहाँ फोन उठाउने दाईको होइन, अनि त्यसका लगायत मिठा मिठा खानेकुरा जति चाहिँ सबै मेरो, कागको खुट्टो कुरुक्क दुईको दुडो सुरुप्प।
हजुर।
यो कथाको चाहिँ उत्तर नजान्ने के हो?
यसो ए मलाई आउँदै आएन नि त अब होइन, अलिकति सोच्नै सकिएन कि के हो के हो।
के हो यो चाहिँ भनेको हुक्का तानेको रहेछ क्या। आकाशको आगो भनेको माथि आगो हुन्छ होइन, पातलको पानी मुनि पानी हुन्छ, अनि मुखबाट तानी नाकबाट जाने भनेको धुवा चाहिँ नाकबाट जाने रहेछ क्या, हुक्का ताने रहेछ।
ए ए मैले त्यस्तो त्यो हुक्का तानेकै देखेको छैन, अनि के गरी भन्नु त नि, त्यस्तो नि हुन्छ भने।
ए त्यो देख्नु नै भएको छैन हुक्का?
ओहो के हो त्यो थाहा नै छैन, नाम चाहिँ सुनेको छु है, तर अह देखाएको छैन मैले त।
ठिक छ, कुनै दिन त्यसो भए सँगै बसेर खानुपर्छ भन्न नमिल्ने होइन। तपाईँको लागि अर्को है त, अब
हस् हुन्छ,
अर्को है तपाईँको लागि।
हस् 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 भन्नु न।
अजङ्गे बाबु बजङ्गे छोरा, कालो नाति सेतो पनाति, के हो?
ए यो त के हो अरे त्यो कटुस कटुस।
ए ताली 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 ताली, ल बधाई छ तपाईँलाई।
अस्ति पनि हस् हुन्छ।
अब अर्को है, अन्तिम है तपाईँको लागि।
हस्
आमा छाड्छे छोरी खान्छे, के हो?
त्यो पानी ओस के हो त्यो पानी हुक्काको हो कि पानीको
ओहो, सुरुमै मैले तपाईँबाट गाउँ नलिएको भए त मलाई त बेगाउँ बनाइदिनु तपाईँले।
हो र?
हो नि, एकदम मजाले तपाईँले तिनवटामा चाहिँ दुईटा गाउँ खाने कथा चाहिँ मिलाउनु भयो, त्यसको लागि बधाई छ तपाईँलाई रजनीजी।
अनि हामीलाई चाहिँ खै त तपाईँको गाउँ?
अनि के अब मैले बिगारेको छु र मैले तपाईँलाई गाउँ दिने भने तपाईँलाई त म घरै दिन्छु नि।
अनि ओहो घर चाहिँ चाहिँदैन तपाईँको, त्यो गाउँ चाहियो नि त। अब हाम्रो चाहिँ लिनुभयो तपाईँले, फेरि फिर्तै दिनु भएन, मैले दुई दुईवटा एन्सर त मिलाएँ नि त नि।
उत्तर उत्तर क्या एन्सर होइन आज नि, माफ गर्नु होला, माफ गर्नु होला हजुर।
ए सरी सरी सरी, ए माफ गर्नु होला, माफ गर्नु।
आज हामी पूर्ण रूपमा नेपालीमा बोल्ने
यो अङ्ग्रेजी भाषाले पनि ए मान्छेलाई के भने जस्तो बनाउने, गाह्रै बनाउने हो नि त्यही त।
गाह्रो बनाइसक्यो होइन। एकदमै ठिक छ, मैले तपाईँलाई गाउँ दिनुपर्छ र भने
हजुर हजुर पर्दैन अब होइन, के भन्छ यो गेम पनि गेम होइन, खेल पनि तपाईँको, नियम पनि तपाईँकै होइन।
खेल खेल
अब ठिक छ, पर्दैन पर्दैन दिन।
हजुर ठिक छ होइन। अब एक दिन चाहिँ तपाईँले चाहिँ हामीलाई नियमित रूपमा कल सम्पर्क गर्नुहुने दर्शकहरूलाई चाहिँ हामीले यस कार्यक्रममै ल्याउने जमर्को गरिरहेका छौँ होइन। यदि हामी चाहिँ यो कार्यक्रममै सँगै तपाईँ र हामी भेट हुने अवसर जुरेछ भने त्यतिखेर तपाईँहरूले मलाई सोध्नु होला, म गाउँ दिन्छु है त।
ए हस् कहिले, ए ए ए हस् कहिले हो नि त्यसरी बोलाउने चाहिँ?
हामीले चाहिँ हामीलाई नियमित रूपमा सम्पर्क गर्नुहुने र सबैभन्दा मजाले जवाफ दिनुहुने अथवा हामीलाई मनपर्ने जवाफ दिनुहुने दुईजनालाई चाहिँ आउँदो महिनाको पहिलो दिनमा चाहिँ यो कार्यक्रममै ल्याउँछौँ होइन।
ए यो असार 1 गते?
हजुर हजुर,
ए झन् ल ओके पर्यो भने त म आइहाल्छु झन्, असार 1 गते त मेरो बर्थडे नै छ।
हुन्छ हुन्छ, ओके होइन, जन्मदिन बर्थडे होइन,
अनि जन्मदिन, हजुर सरी जन्मदिन। हजुर हजुर।
ए 1 गते भन्नुभयो, ल ठिक छ, हामी 1 गते सकेसम्म हामी उपस्थित हुनेछौँ, त्यतिखेर रमाइलो गरौँला। रजनीजी अहिलेलाई भने चाहिँ छुट्टिनु पर्ने बेला भइसकेको छ, जाँदा जाँदै कसैलाई सम्झिनुहोस् न त।
ए हस् यस्तो होइन, एकदम रमाइलो खेलहरू लिएर आउनुभयो होइन, मेरो गाउँ पनि लिएर जानुभयो। पछि न म एक दिन एक दिन फेरि मेरो गाउँ फिर्ता लिएर आउने छु होइन। बाचाको साथ मिठो सम्झना पनि भन्न चाहन्छु तपाईँको लागि। अनि त्यसै गरी हाम्रो के भन्छ नि अब नेपालीमा हाम्रो प्राविधिक रूपमा हुनुभएको हाम्रो साथीको लागि पनि भन्न चाहन्छु।
हजुर हजुर हजुर,
अनि जसले चाहिँ भने हेर्दै हुनुहुन्छ ओंकार टिभी र उहाँ सम्पूर्णको लागि भन्दै छुट्टिन्छ है। टाटा।
नमस्ते बा, टाटा। आज दर्शक महानुभावहरू, मन्दन देवपुरबाट रजनी तामाङ हुनुहुन्थ्यो, यतिखेर हाम्रो साथमा भलाकुसारी गर्दै हुनुहुन्थ्यो, हामी उहाँसँग गफगाफमा गर्दै थियौँ र गाउँ खाने कथा सोधिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेरको समयमा भने मैले एउटा छोटो साङ्गीतिक कोसेली राख्न गइरहेको थिएँ, तर के छैन, यतिखेर दर्शक श्रोताहरू चाहिँ नियमित रूपमा जोडिने क्रम बढिरहेको छ। तर यतिखेर भने म छोटो साङ्गीतिक व्यापार तपाईँहरूको लागि साङ्गीतिक कोसेली राख्न चाहन्छु। कतै नजानुहोला, टाढै नजानुहोला, हामीलाई सम्पर्क गर्दै गर्नुहोला 014111956 मा। अहिलेको समयमा भने यो मिठो साङ्गीतिक कोसेली।
आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईँहरूलाई। कार्यक्रम हो इभिनिङ लिङ्क र तपाईँहरूको साथमा छु म विश्वजित देउजा। हामी तपाईँहरूसँग जोडिने प्रयास गरिरहेका छौँ। हामी तपाईँहरूसँग निरन्तरको भलाकुसारीमा छौँ, गफगाफमा छौँ। पक्कै पनि तपाईँहरूले हामीलाई सम्झिरहनु भएको छ, विभिन्न ठाउँबाट देश विदेशबाट हामीलाई सम्झिरहनु भएको छ। यसरी नै सम्झिँदै गर्नुहोला। हामीलाई 014111956 मा सम्झिँदै गर्नुहोला। हामी तपाईँहरूसँग भलाकुसारी गर्नेछौँ, मनोरञ्जन गराउनेछौँ, गर्नेछौँ र तपाईँहरूलाई लागेका कुराहरू पनि यहाँ राख्न सक्नुहुन्छ। तपाईँहरूले शुभकामना सन्देश राख्न सक्नुहुन्छ हाम्रो कार्यक्रमबाट। त्यसका साथसाथै तपाईँहरूले कसैलाई कुनै सन्देश दिनुपर्नेछ भने पनि तपाईँहरूले यसै ठाउँबाट सन्देश दिन सक्नुहुन्छ। आफूलाई कस्तो लाग्छ कार्यक्रम त्यसबारेमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अनुहार पुस्तिकामा पनि तपाईँहरूले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै यतिखेर 014111956 मा कोही साथी जोडिन आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रणाम हजुर, नमस्कार।
हजुर नमस्कार नमस्कार।
आराम हुनुहुन्छ विक्रमजी?
एकदम आरामै हो।
के छ नयाँ नौलो खबर सुनाउनुहोस्।
नयाँ नौलो सबै ठिक छ भन्नुपर्छ।
इलाममा घाम लागिरहेछ कि घाम लागेको छैन?
घाम लागिरहेको छ भन्नुपर्छ।
लागिरहेछ भन्नुपर्छ, भन्नु मतलब के हो? आधी लागेको छ आधी लागेको छैन हो?
हजुर हजुर, त्यस्तै त्यस्तै छ।
अचकल्टो घाम लागेको छ आज?
हजुर त्यस्तै देखिरहेछ त।
किन यो घाम र बादलको गृह युद्ध चल्दैछ क्या हजुर?
आज ल परेको अरे क्या।
प्रेम प्रेम प्रेम। आज विक्रमजी म तपाईँलाई सम्झाउन चाहन्छु, आज हामी पूर्ण रूपमा नेपाली बोल्दैछौँ है।
प्रेम। ए ल प्रेम प्रेम।
ए लु प्रेम प्रेम होइन, प्रेम मात्रै। तपाईँले ए लु प्रेम प्रेम भन्दाखेरि त तिनजनालाई एउटा केटीलाई गएर म तिमीलाई प्रेम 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 गर्छु भन्नु भने त फेरि गाह्रो पर्छ नि त्यहाँनिर।
त्यो त त्यही हुन्छ नि है।
अनि खाजा खानुभयो?
खाजाहरू भइसक्यो अनि तपाईँको?
मेरो त भएको छैन नि।
किन
2 घन्टा अगाडि खाएको, फेरि के खानु भनेर नि।
आज दाजुलाई चाहिँ साह्रै राम्रो देखिएछ हौ।
हो र?
म तपाईँको ढाका टोपी अलिक सिधा पारेर लगाइदिए त राम्रो हुन्थ्यो, अलिक बाङ्गो देखिरहेको छु म त।
कस्तो यस्तो ठिक छ?
हजुर अलिक सिधाबाट अलिक बाङ्गो बनाउनुहोस् न अरे।
कता हो यार बाङ्गो भने यो अब यो मेरो टाउको पनि अलि ल ठिक छ होइन?
हजुर
ठिक छ यार। तपाईँले त्यसो भए इलामतिरको एकजना चेली टक्कसँगले हेर्दैदेखि त मन दौरा सुरुवालमा होइन तयार भएर बसेको छु।
के गरौँ त, हेरौँ त अब के भएको छ र।
हेर्दै हुनुहुन्छ?
हेर्दैको छु नि।
कहाँनिरको
इलामको भन्नुहुन्छ भने यो देउमै नगरपालिकाको।
हो र?
हजुर वार्ड नम्बर 5 मा बस्ने।
कतिवटी कतिवटी?
हजुर नाम चाहिँ भनेको फुलमाया चनापति।
नाम नाम नभन्नु, नाम नभन्नु, नाम नभन्नु, नाम नभन्नु न, कतिवटा छन् भन्नु न।
यहाँ त भन्नुहुन्छ भने 3-4 वटी छन् नि, अब त्यो त चोइस गर्नु पर्यो नि त।
चोइस होइन क्या, छान्नु पर्यो।
ए रोज्नु पर्यो, रोज्नु पर्यो।
हजुर आज यसो नगरौँ न, आज हामी गाउँ खाने कथा खेल्दै प्रश्न गर्दैछौँ होइन।
हजुर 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 हजुर
तपाईँको भागमा पनि 3टा परेको छ, राखौँ त एउटा पहिला।
ल राखिहालौँ न अनि।
ल म राख्छु, टपक्क टिप्नुहोस् है त।
ए ल हुन्छ।
आमाको रगतमा छोरी पकाई खान्छु, के हो?
फेरि एकचोटि क्वेसन।
आमाको रगतमा छोरी पकाई खान्छु। तपाईँले त्यो पर बज्दै गरेको त्यो तपाईँको छ नि, त्यो तपाईँलाई देखाउने यन्त्र के भन्छ त्यसलाई, भाँडो, त्यसलाई चाहिँ अलिकति सानो पार्दै हुन्थ्यो क्या। तपाईँको आवाज त्यताबाट नै आइरहेछ हजुर।
हजुर हजुर र त खै के हो के हो, यहाँ म सोचिरहेको छु अब एकछिनै 2 मिनट लाग्ने पनि सोच्ने,
ओहो, तपाईँ 2 मिनट सोच्न लाउनु भयो भने त यार गाह्रो पऱ्यो नि।
खै के पो गरौँ।
2 मिनट भन्नुको मतलब के, यो हाम्रो सुविधा, प्राविधिक सुविधालाई के तपाईँले उ गर्दै हो यार?
हजुर हजुर
अङ्ग्रेजीमा भन्ने आइसक्यो, यो नेपालीमा भन्नुपर्ने आज यो मलाई साह्रै अप्ठ्यारो भइसक्यो।
ल ल ल ल मैले पास गरिदिएँ, पास गरिदिएँ।
पास नभन्नुहोस् न यार,
ए
उत्तीर्ण गरे उत्तीर्ण गरे भन्नुहोस्, उत्तीर्ण गरे भन्नुहोस् न।
हजुर त्यसै
त्यस्तै त्यस्तै केही। ल के अरे, आमाको रगतमा छोरी पकाई खान्छु, आएन होइन त तपाईँले?
आमाको रगतमा छोरी पकाई खान्छु।
आएन होइन?
आएन आएन।
ल गाउँदिनुहोस् त।
अब देउमै नगरपालिका वार्ड नम्बर 5।
देउमाई नगरपालिका वार्ड नम्बर 5 को सबै सेरोफेरो सबै मेरो, राम्रा राम्रा जति सबै मेरो, नराम्रा जति सबै विक्रमजीको पनि होइन, हाम्रो साझा हो, नराम्रो पनि होइन।
हजुर हजुर ए त्यति साह्रो होइन होला, त्यति साह्रो त होइन होला हो।
तपाईँ र हामी सँगै बसेर त्यसलाई हेरचाह गर्नुपर्छ। साथसाथै त्यहाँ भएको राम्रो राम्रो मिठो मिठो जति चाहिँ सबै मेरो, नमिठो जति सबै तपाईँको पनि होइन, त्यो पनि आधी आधी गर्नुपर्छ होइन।
आधी आधी हो, आधी आधी 50-50 हो।
काको खुट्टो कुरुक्क तपाईँले, दहीको दुनो सुरुप्प मैले होइन। यति प्रश्नको जवाफ नजाने उत्तर के हो? के हो थाहा भयो नि तपाईँलाई?
यो भनेको चाहिँ तोरीको तेलमा तोरीकै साग पकाएको अरे के, आमाको रगतमा छोरीको मासु भने चाहिँ त्यही रहेछ, तोरीको तेलमा तोरीको साग पकाएको अरे।
तोरी तेलमा तोरीकै साग पकाएको होइन त?
अब अर्को है त तपाईँको लागि,
ए ल हुन्छ।
एक खुट्टे धामी थरथरी कामी अरे के हो?
एक खुट्टे धामी थरथरी कामी।
तपाईँले सोचुन्जेलसम्ममा त कोरोनाको यो उपचार गर्ने विधि नै निस्किन्छ होला हजुर।
त्यस्तै भयो त अब खै के।
सक्नु भएन, यो गाह्रो पऱ्यो कि हो हजुर?
ढ्याङ्ग्रो ठटाएको हो कि जस्तो लाग्यो, ढ्याङ्ग्रो बजाएको हो कि जस्तो लाग्यो।
ढ्याङ्ग्रो बजाएको पनि झन्डै मिल्या हो, मिलाउन मिलाउन चाहिँ खोज्या हो तपाईँले होइन, तर 2 नम्बर पुगेन क्या यहाँ।
हजुर हजुर, के चाहिँ पुगेन होला भन्नु त?
ल ठिक छ, यसमा चाहिँ मैले गाउँलिनँ, यसमा मैले तपाईँलाई सिधै जवाफ दिएँ। यसको जवाफ चाहिँ जुको हो है।
के भन्नुभयो?
जुको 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 टोक्छ नि तराई तराई त होइन, अब त्यतातिर त भ्यातलुङ स्यातलुङ भन्ने पाउँछै पाउँदैन।
जुको?
जुको जुको हुन्छ नि, जुको थाहा छ तपाईँलाई जुको?
थाहा छ थाहा छ,
हो त्यही रहेछ। एक खुट्टे धामी थरथरी कामी फुत्त फाल्ने त थुर्र काम छ नि होइन।
काम छ नि।
अब अर्को है त तपाईँलाई,
ए ल हुन्छ।
खाउँ रोटी खाइ नसक्नु, दाउ बहर दाइ नसक्नु, टेकौँ लौरी टेकी नसक्नु के हो?
सिस्नो
होइन ल, तिनवटा छ यार जवाफ यहाँ लेखेर पठाए, तपाईँ के भन्नुहुन्छ होइन?
होला, के पो होला त त्यो? सुन्नु त,
ए म त तपाईँ ध्यान गर्नै थाल्नुभयो कि भनेर सोच्दै
होइन होइन, के हो त अब त्यसमा क्या सुन्नु त,
विक्रमजी। हजुर म त्यहीँ सुनिरहेको छु।
सर्प सर्प हौ
सर्प एउटा चाहिँ मिल्यो, टेकु लौरी टेकी नसक्नुको चाहिँ। अब खाउँ रोटी खाइ नसक्नु, दाउ बहर दाइ नसक्नु।
अब खै।
यसमा चाहिँ के रहेछ भने खाउँ रोटी खाइ नसक्नु भने घाम हो रहेछ है।
हजुर हजुर,
घाम खाएर त सकिँदैन होला नि त, तैपनि आधी आधी गर्नुपर्छ कुनै दिन अवसर मिलेछ भने।
सकिँदैन।
विक्रमजी, दाउ बर दाइ नसक्नु भने चाहिँ बाघ रहेछ क्या, बाघलाई दाउन सकिँदैन रहेछ नि त होइन?
हजुर हजुर, सकिँदैन।
तपाईँले त्यसो भए मजासँगले आजको हाम्रो कार्यक्रममा भाग लिनुभयो, एकदमै धेरै खुसी लाग्यो विक्रमजी होइन।
हजुर हजुर,
अहिलेलाई भने छुटिनु पर्ला, जाँदा जाँदा कसैलाई सम्झिनुहोस्,
फर्स्ट अफ अल त तपाईँलाई।
सुरुमा तपाईँलाई भन्नुहोस् न।
हजुर हजुर, सुरुमा तपाईँलाई
आज नेपालीमा छौँ हामी।
अनि ओमकार टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हजुर भन्दै अहिलेलाई बाई,
हजुर टाटा।
Tata bye bye.
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीसँग हुनुहुन्थ्यो विक्रमजी हुनुहुन्थ्यो, इलामबाट सम्झिँदै हुनुहुन्थ्यो, हामीसँग भलाकुसारी गर्दै हुनुहुन्थ्यो। तिनवटा मैले गाउँ खाने कथा उहाँलाई सोधेँ, तर तिनवटाको जवाफ चाहिँ उहाँले 100%, 100मा 100% उहाँले मिलाउनु भएन होइन, अलिअलि चाहिँ मिलाउनु भयो। लास्ट ए अन्तिमको त्यो टेकौँ लौरी टेक्न नसक्नु भन्ने सर्प भन्ने चाहिँ उहाँको मिलेको थियो, त्यो बाहेक उहाँले चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि मान्नुभयो। ठिक छ, अर्को हप्ता आउँदाखेरि चाहिँ हाम्रो विक्रमजीले सबै मिलाउनुहुन्छ, सबै तयारी गरेर आउनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। र आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि हामीसँग गाउँ खाने कथामा सहभागी हुन चाहनुहुन्छ भने 014111956 मा सम्पर्क गर्न सक्नुहुन्छ। र यतिखेर सम्पर्कमा जोडिन कोही साथी आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुर।
हजुर नमस्कार नमस्कार, प्रणाम।
प्रणाम हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक भन्नुभयो नि त।
म गलत कहिले भन्छु र भने
त्यही त,
अहिलेसम्म भनेको छैन नि होइन
अहिले भन्नुभयो।
ए गलत कहिले भन्छु र भनेर चाहिँ भने,
त्यही त, गलत त भनिहाल्नुभयो, अब मैले के भन्नु र।
म सधैँ सही भन्छु नि त, हो
त्यो चाहिँ एकदम ठिक हो।
हो। ल बल्ल अब तपाईँसँग कुरा मिल्यो कि यहाँ त तपाईँले शब्द शब्द केलाएर होइन भने यहाँ शब्द पनि तपाईँले त मार्नुहुने भयो नि। हामी आज पूर्ण रूपमा नेपालीमा बोल्छौँ, तपाईँलाई थाहा छ नि आइतबारको दिन?
एकदम थाहा छ।
एकदम थाहा छ कि नेपालीमा बोल्छौँ भन्ने थाहा छ?
अनि एउटा कुरो नि, अघि योभन्दा अगाडिको त्यो हाम्रो जुन उहाँले चाहिँ भन्नुभएको थियो नि तपाईँको टोपी मिलेन भनेर, त्यो तपाईँको टोपी मिलेको छैन।
हजुर हजुर हजुर, मिलेको छैन? हजुर हजुर, कसरी लाउनु पर्ने यसलाई?
त्यसलाई त्यो निधार पुरै छोपेर लाउने होइन नि त टोपी, निधार चाहिँ देखाएर लाउने हो।
यति ठिक छ,
अझ त्यति हुँदाखेरि चाहिँ एकदम निधार देखियो, निधार देखिएपछि चाहिँ
ठिक छ बा। अब ढाका टोपी दौरा सुरुवाल लाउन पनि सिकाइहाल्नुभयो, अब लमीको काम पनि गर्नुपर्छ।
गर्नुपर्छ नि त। अन्त त्यस्तो पऱ्यो भने भन्नु न, हामी पछि हट्नेवाला छैनौँ नि।
ए टेलिका यस्तो मान्छे त मलाई चाहियो भने।
हजुर, हो, अहिले एकदम ठिक भयो।
अहिले ठिक भयो, निधार देखियो, यसरी हो टोपी लाउने भने। ल धन्यवाद तपाईँलाई। त्यसो भए आज हामी गाउँ खाने कथा खेल्दैछौँ, सोध्दैछौँ। तपाईँलाई पहिलो प्रश्न राखिहालेँ,
के के खाने?
गाउँ खाने।
हामी त चिया खाने, खाजा खाने हो।
ल गाउँ खाने कथा मैले तपाईँलाई राखिहालेँ है त।
ल
यो तपाईँलाई मैले एउटा कुरा सोध्न चाहेँ त्योभन्दा अगाडि, यो गाउँ खाने कथा पछाडि गाउँ दिइसकेपछि के दुई चार हरफ भन्छन् नि, के के भन्छन् नि, तपाईँलाई त मजासँग भन्न आउँछ?
आउँछ आउँछ, किन आउँदैन त्यो?
ल ठिक छ, म तपाईँलाई एउटा गाउँ पनि दिन्छु, तपाईँले मिलाउनु हो भने त्यो मलाई पनि सिकाइदिनु ल अहिले।
ल
ल तपाईँलाई मैले एउटा पहिलो प्रश्न राखेँ, तीन भाइको एउटै पगारी के हो?
ओदान,
क्या बात, ओहो। अनि अर्को, धार्नी न बिसौली दुई हातले उचाली।
अहिले मैले तपाईँलाई भनेर मिलाउनु भएको।
अनि त्यस पछाडि पुर्के बाहुनको सिर्के चन्दन।
आहो, यो त कस्तो, अब तपाईँ नै भनौँ भने अलि अर्कै हुनुहुन्छ, पुर्के हुनुहुन्न। यसलाई चाहिँ मास भन्छन्, मास।
मासको गेडो होइन। ल मलाई ऊ सिकाइदिनुहोस् न, के अरे त्यो गाउँ खाने कथामा गाउँ दिइसक्छ नि, अनि त्यस पछाडि भन्छ नि ठ्याक्क के दुई चार हरफमा
हजुर, दुई चार हरफ यसो गर्नु न त, म तपाईँलाई एउटा गाउँ खाने म पनि कथा तपाईँलाई भन्छु कि,
के के भन्छ नि, यसो मलाई हुन्छ। मलाई आएन भने म गाउँ दिन्छु ल।
अनि ल म भन्छु, पारी भित्ता कुकुर भुको मेरा हात पुच्छर,
पारी भित्ता कुकुर भुक्यो मेरो हात पुच्छर, यो मै पारे हो
मेरा हात पुच्छर। होइन होइन,
होइन? पारी भित्ता कुकुर भुक्यो मेरो हात पुच्छर भने के हो रहेछ? ल मैले यो सकिनँ। अब गाउँ दिनु पर्यो।
नसके त गाउँ दिनु पर्यो नि।
गाउँ दिँदाखेरि गाउँ होइन, मैले तपाईँलाई सहर दिएँ काठमाडौँको तिन कुने।
होइन त, मैले सहर मागेको छैन। अब यो बिदाने गाउँ खाने हो, अनि गाउँ खानेमा त गाउँ नै चाहियो नि।
ल मैले गाउँै दिएँ नि त, त्यसो भए हाम्रो गाउँ मेरो पुर्ख्यौली गाउँ धनकुटाको पाखरीबास दिएँ मैले तपाईँलाई,
ए त्यो त मेरो पनि उतै छेउछाउै पऱ्यो नि त। अनि हो त, अनि मेरो मोरङ हो।
हो र? कता हो तपाईँको त्यता? ए मोरङ। ल मेरो मोरङ मावली हो। ल मामा, ल चाहिँ अब के गर्नु पर्यो भने होइन, ल मामा ल मलाई सिकाइदिनु पर्यो, मलाई आएन।
हजुर, ल ल ल ल,
मैले तपाईँलाई दिएँ पाखरीबास।
पाखरी बाँसको सेरो फेरो सबै मेरो, त्यहाँ भएका गाँडा गल्छा खोरुन्डा खुट्टा भाँचिएका, त्यहाँका सिगाने हग्ने पाद्ने सबै तपाईँका, त्यहाँ भएका राम्रा राम्रा चाहिँ महलमा राम्रा राम्रा घर, राम्रा राम्रा चाहिँ अब इङ्ग्लिसमा भन्नुहुन्छ र अब नेपाली भन्दा सबैले चाहिँ गिज्याउँछन् होला, ती सबै मेरा।
अङ्ग्रेजीमा?
अनि अब ती के अरे तपाईँको मामाको नाम भगे मैले तपाईँको मुखमा
त्यही हो होइन, त्यही हो, टुट भनेर बुझ्यो मैले त्यसलाई।
अति पति यति कथा नजान्ने के हो?
के हो?
बन्दुक पड्काएको।
ए हो ल ठिक हो। ल क्या भयो, मैले पनि अब यो गाउँ खाने कथामा पछाडि गाउँ लिइसकेपछि के भन्ने भनेर अलिअलि सिकेँ होइन।
हजुर,
अब आउँदा दर्शकहरूलाई चाहिँ म तपाईँले जस्तै नै के अरे मामा अघे खोइ के गरे भन्ने बाहेकको चाहिँ सबै म सकेसम्म प्रयोग गर्छु होइन। अहिले र भने हामी छुट्टिनुपर्छ, जाँदा जाँदै कसैलाई सम्झिन चाहनुहुन्छ, कसैलाई केही सन्देश छ भने राख्नुहोस्।
अब सम्झिनु पर्दा त सबैभन्दा पहिला त अब तपाईँलाई नसम्झिकन त अब अरूलाई सम्झिने कुरै आएन।
धन्यवाद।
त्यस पछाडि हाम्रो ओमकार टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरू, त्यस पछाडि यो टेलिभिजनमा चाहिँ पहिला चाहिँ अब फोन गर्नेहरू, यस पछाडि गर्नेहरू सबैको लागि चाहिँ
तर तपाईँले धेरै अङ्ग्रेजी शब्द मिसाउनु भयो नि।
मैले के चाहिँ एउटा टेलिभिजन भने अब दूरदर्शन भनौँला नि त। ल
ल अनि फोन पनि भन्नुभयो, सम्पर्कमा आउने।
हजुर, ल ल ल, यो चाहिँ अब यसलाई चाहिँ के भन्छ भने कान फुसफुस भन्छ क्यारे हो कि? कान फुसफुसमा चाहिँ सम्पर्क गर्ने सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु।
हजुर हजुर हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीसँग बेनु प्रसादजी हुनुहुन्थ्यो। दूरदर्शन यन्त्र र कान फुसफुसबाट हामी सम्पर्कमा जोडिएका छौँ। उहाँले चाहिँ मलाई नयाँ नयाँ किसिमका चाहिँ उपायहरू बताइदिइरहनु भएको छ। जस्तै चाहिँ के अरे यो गाउँ खाने कथामा गाउँ लिइसकेपछि पनि कसरी त्यसलाई चाहिँ होइन गाउँ कसरी खाने त, गाउँ त पाइयो, अब गाउँ पाएर पचाउन जानेन भने माल पार चाल नपा भने जस्तो हुन्छ क्या। देशका ठाउँ ठाउँमा चाहिँ बसेका छन् नि मान्छेहरू एउटा एउटा ओहदामा, तिनीहरूले चाहिँ माल पाए, सत्ता पाए, अब देश विकास गर्न जानेनन्, चाल पाएनन् भने जस्तो मैले नि गाउँ पाएँ, गाउँ खान जानिनँ भने गाह्रो पर्छ। बेनुप्रसादजीले चाहिँ मलाई गाउँ खान पनि सिकाइदिनु भयो। अनि त्यस पछाडि चाहिँ तपाईँहरूसँगको संवादमा म अझै तपाईँहरूसँगै जोडिने कोसिस गरिरहेको छु। 014111956मा यतिखेर मलाई एउटा रमाइलो प्रसङ्गको याद आयो कि के भएछ भने एक दिन एउटाको बिहे हुने कुरा भएछ होइन। बिहे हुने कुरा भएपछि त्यो बिहेको चिठीमा चाहिँ सबैजनाले के भनेको रहेछ भने तल चाहिँ रक्सी पिउनेहरू कोही पनि हुनुहुन्छ भने बिहे भोजमा सामेल नहुनु होला भनेर लेखेर छ क्या। अनि भोलिपल्ट थाहा भयो क्या, बिहेको दिन थाहा भयो, त्यो दिन चाहिँ बेहुलो पनि आएन छ क्या त्यो तलको लेखेको देखेर। त्यो मजाक थियो आदरणीय दर्शक महानुभावहरू। तपाईँहरू हामीसँग जोडिरहनु भएको छ, एकदमै खुसी लागेको छ। यतिखेर 014111956मा जोडिन कोही साथी आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्कार।
हेलो नमस्कार।
हजुर आराम हुनुहुन्छ?
आरामै छु, हजुर के हुनुहुन्छ?
मलाई पनि आरामै छ। हजुर त मैले नयाँ आवाज सुन्दैछु जस्तो लाग्यो,
नयाँ त होइन,
पुरानै हो?
एकदम पुरानो। म
बोलेको त 15-20 वर्ष भइसक्यो भने जस्तो भयो नि। हजुरको शुभ नाम?
राजन कुमार।
राजन कुँवरजी हुनुहुन्छ?
हजुर
कुँवरजी आराम हुनुहुन्छ?
एकदम। हजुर
म पनि एकदम आराम छु। कुन ठाउँबाट बोल्दै हुनुहुन्छ तपाईँ अहिले?
सिन्धुपाल्चोकबाट हो। बिर्सिनुभयो?
सिन्धुपाल्चोकबाट बोल्दै हुनुहुन्छ। के छ सिन्धुपाल्चोकको माहौल सुनाउनुहोस् न।
सबै राम्रै छ,
यो बन्दाबन्दीको अवस्था आज हामी पूर्ण रूपमा नेपाली बोल्ने प्रयास गरिरहेको छौँ, मैले जानकारी गराइहालेँ।
सकेसम्म म पनि कोसिस गर्नेछु।
ए माफ गर्नु धन्यवाद तपाईँलाई होइन।
हजुर
राजनजी, अनि त्यतातिर बन्दाबन्दी कसरी चलिरहेछ? अलिअलि पसलहरू खुले भन्ने पनि हल्ला सुन्न पाइएको छ, के छ कसो छ?
छ, यो सामान्य खुलिरहेको छ, तैपनि त्यो चाहिँ सुरक्षाका उपायहरू अपनाउँदै
ठिक छ, सुरक्षित बस्नु होला। म यो अनुरोध पनि गर्न चाहन्छु, कामना पनि गर्न चाहन्छु कुँवरजी। यतिखेर भने चाहिँ हामी गाउँ खाने कथा चाहिँ खेल खेल्दैछौँ होइन, तपाईँले हामीलाई हेरिराख्नु भएछ,
एकदम हेरिरहेको छु टिभीमा,
के मार्फत हेर्दै हुनुहुन्छ?
ओमकार टेलिभिजन मार्फत।
ओमकार दूरदर्शन यन्त्र मार्फत।
हजुर हजुर हजुर
हजुर हजुर, ल हेर्दै हुनुहुन्छ, हामीलाई हेर्दै गर्नु होला। आज हामी गाउँ खाने कथामा चाहिँ काम गरिरहेछौँ। आज मैले तपाईँलाई पहिलो प्रश्न राखिहालेँ है त गाउँ खाने कथाको।
हुन्छ, हस्, मजाले राख्नु।
तपाईँको लागि पहिलो के छ भने, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार, के हो?
यो गाउँखाने कथा हो कि लोकोक्ति हो?
यो गाउँ खाने कथा नै हो हजुर। यसलाई उखानमा पनि प्रयोग गरेर पाइन्छ होइन कहिलेकाहीँ।
त्यो म उखाना मात्रै सुनेको पर्यो है।
यो चाहिँ के अरे, यो नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने चाहिँ म हो क्या। अब यसो सोच्नुहोस् त, को जस्तो देखिरहेको छु
के भन्नु खोइ, यो पास पऱ्यो हौ, मैले
म को जस्तो देखिरहेको छु यसो हेर्नुहोस् त।
निराश भएको देखेँ तपाईँलाई त।
होइन त्यस्तो होइन, म बाँदर जस्तो देखाएको छुइनँ भने यार, बाँदर रहेछ क्या यसको उत्तर भने।
ल ठिकै छ, ल हजुर
ल ठिक छ, यो उदारो गाउँ लिन बाँकी छ, अहिले म लिन्छु एकछिनमा।
लिउँला पनि, हस् हुन्छ।
हुन्छ। अर्को, नाङ्लो भरि सुपारी गन्न नजान्ने व्यापारी, के हो?
यो चाहिँ थाहा हुनसक्छ।
तारा।
हजुर
हजुर, जुन तारा हो, क्या बात। ल तपाईँले दोस्रो गाउँखाने कथा मिलाउनु। अब तेस्रो तपाईँको लागि,
हस्,
20 तत्त्व एउटै घाउ, यति कथा नजान्ने मुसापोली खाऊ, अरे के हो?
20 तत्त्व एउटै गाउँ।
20 तत्त्व एउटै घाउ, यति कथा नजान्ने मुसापोली खाऊ, अरे के हो यो? ल यसको त मैले गाउँ लिनै पर्ने, मलाई गाउँ दिनुहोस् त राजनजी।
ल म हजुरलाई बडारे गाउँ दिएँ नि त।
बडारे, बडारे भन्ने गाउँ त छ नि।
हजुर म बसेकै गाउँ छ नि झ्याम्बिराको।
ओहो क्या बात, राजनजी बसेको गाउँ बडारे गाउँको सेरो फेरो सबै मलाई केही चाहिँदैन। राजनजी जस्तै असल असल सुन्दर सुन्दर मान्छेहरू, हामीलाई नियमित रूपमा सम्पर्क गर्न खोज्ने मान्छेहरू जस्ता सबै मेरा होइन। नराम्रा जति त्यहाँका कुचे काचेका बिग्रेका ओरेका थोत्रे मोत्रे सबै तपाईँका पनि होइनन्, मेरा पनि होइनन्, तिनीहरूलाई जलाउनुपर्छ होइन, तिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ।
हजुर
अनि त्यस पछाडि चाहिँ यति कथाको उत्तर नजान्ने के हो भन्नुहोस् त?
अब के भन्नु, तपाईँको साथी नै हो भनौँ ल।
के हो भने यो चाहिँ भने गोरु जोतेको हो रहेछ के राजनजी।
कसरी मिल्यो नि त्यो?
हजुर,
कसरी मिल्यो नि त्यो?
20 तत्त्व एउटै घाउ, यति कथा नजान्ने मुसा पोली घाउ भने 20 ठाउँ खनेर त्यही एकै ठाउँमा गोरु जोत्ने हो कि भने जस्तो लाग्यो मलाई।
ल हो रहेछ के अरे, सहमति भएँ।
सहमति हुनुभयो?
हजुर।
ल धन्यवाद। तपाईँ हामीलाई नियमित रूपमा सम्झिँदै गर्नुहोस् है त। हामी रमाइला रमाइला खेलहरू आउँदा दिनमा पनि खेल्छौँ, हप्ताको सातै दिन नयाँ नयाँ किसिमका खेलहरू लिएर आउँछौँ होइन। अहिलेलाई भने छुटिनुपर्ने बेला भएको छ, जाँदा जाँदै कसैलाई सम्झिनुहोस्।
टिभी हेरेर बस्नुहुने सबैलाई सम्झिँदै छुट्टिन्छु।
त्यो दूरदर्शन यन्त्र हेरेर बस्नुहुने। आज हामी नेपालीमा प्रयास गरिरहेछौँ।
हस् हस् हुन्छ।
हजुर
ल।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीसँग चाहिँ राजनजी हुनुहुन्थ्यो। हामी उहाँसँग भलाकुसारीमा जोडिरहेका थियौँ। उहाँलाई चाहिँ मैले नेपाली बोलाउन सकेसम्म कोसिस गराइरहेको थिएँ। साथसाथै हामीले चाहिँ केही गाउँखाने कथाहरू पनि मैले उहाँलाई तिनवटा प्रश्न राखेँ। तिनवटा प्रश्नमा उहाँले तिनवटै प्रश्नको जवाब ठ्याक्कै ठ्याक मिलाउनु भएन। अनि उहाँले चाहिँ एउटा प्रश्नको जवाब मात्रै मिलाउनु भयो, दुईटामा चाहिँ उहाँलाई अलिकति समस्या पर्यो। तर राजनजी आउँदा दिनमा हामीलाई सम्पर्क गर्दै गर्नुहोला। हामी हप्ताको सातै दिन बुधबार बाहेक बुधबारको दिनमा चाहिँ हामी तामाङ भाषाको कार्यक्रमको साथमा उपस्थित हुन्छौँ। त्यस दिन बाहेक चाहिँ हामी सातै दिन एउटा नयाँ नयाँ विषयलाई, नयाँ नयाँ विषयवस्तुलाई चाहिँ उजागर गरेर यहाँनिर छलफल गर्छौँ, गफ गर्छौँ, खेल खेल्छौँ, रमाइलो गर्छौँ। र पक्कै पनि तपाईँहरूले पनि रमाइलो लिइरहनु भएको छ, मनोरञ्जन लिइरहनु भएको छ भन्ने पनि मैले आशा गरेको छु। र हामी चाहिँ 014111956 मा जोडिरहेका छौँ तपाईँहरूसँग आदरणीय दर्शक महानुभावहरू। र तपाईँहरूले चाहिँ हामीलाई ओमकार दूरदर्शन यन्त्र मार्फत पनि हेर्न सक्नुहुन्छ बेलुका 5 बजेदेखि 6 बजेसम्म भने साथसाथै तपाईँहरूले चाहिँ हामीलाई चाहिँ मुहार पुस्तिकामा पनि हेर्न सक्नुहुन्छ। मुहार पुस्तिकाको प्रतिक्रिया बक्सामा चाहिँ के भन्छ भाँडोमा चाहिँ होइन, त्यहाँनिर चाहिँ गएर तपाईँहरूले चाहिँ आफ्ना प्रतिक्रियाहरू पनि राख्न सक्नुहुन्छ। सो प्रतिक्रियाहरूलाई चाहिँ मैले कार्यक्रमको अन्त्यमा सकेसम्म सम्भव भएसम्म पढ्ने कोसिस गरिरहेको छु। साथसाथै तपाईँहरूले आफ्ना रचनाहरूलाई पनि त्यहाँनिर राख्न सक्नुहुन्छ। तपाईँहरूका रचनाहरूलाई पनि मैले पढ्ने सकेसम्म कोसिस गरिरहेको छु। र अत्याधिक साथीहरूकोमा पुर्याउनको लागि चाहिँ तपाईँहरूले हाम्रो कार्यक्रमलाई चाहिँ के गर्नुपर्ने हुन्छ, एक ठाउँबाट चाहिँ लिएर गएर अर्को ठाउँमा राख्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ। तर माफ गर्नु होला, मैले सेयर भन्ने शब्द प्रयोग गर्न बाध्य नै भएँ, मलाई थाहा भएन त्यसलाई नेपालीमा के भन्छ भनेर। सेयर भनेको के हो? अब म कोही पनि दर्शक महानुभाव जोडिनु भएछ भने म उहाँलाई यो प्रश्न पनि सोध्ने म कोसिस गर्नेछौँ। र आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी चाहिँ गाउँ खाने कथा खेलेका छौँ। गाउँ खाने कथा भनेको यो चाहिँ हाम्रो पुरानो इतिहाससँग सम्बन्धित कुरा पनि हो, बाबुबाजे पुर्खादेखि चलिआएको एउटा रीतिथिति हो। र हामी यस कार्यक्रमभित्र बसेर चाहिँ कमसेकम केही प्रश्नहरू गरेर, रमाइला प्रश्नहरू गरेर अथवा खेलठट्टाका कुराहरू गरेर पनि हामी तपाईँहरूलाई केही न केही कुरा चाहिँ सोच्न बाध्य बनाउने कोसिस गर्नेछौँ। कहिले हामी चाहिँ यो गाउँ खाने कथा लिएर तपाईँहरूलाई गाउँ खाने कथाका बारेमा, हाम्रा पुराना कुराहरूको बारेमा जानकारी छ कि छैन, अथवा गाउँ खाने कथाको बारेमा कतिको जानकारी छ, अथवा यसको चाहिँ महत्त्व चाहिँ तपाईँहरूले कसरी चाहिँ बुझिरहनु भएको छ होइन, यसलाई खेल्दा नखेल्दा कस्तो महसुस हुन्छ, यसबारेमा पनि हामी तपाईँहरूसँग छलफल गर्नेछौँ। साथसाथै हामीले चाहिँ हप्ताका अन्य दिनहरूमा चाहिँ रमाइला रमाइला प्रसङ्गहरू, जस्तै एक शब्दमा चाहिँ उत्तर दिने, जस्तै एउटा शब्दको चाहिँ मैले सोधेँ भने त्यसको शब्द भन्ने बित्तिकै तपाईँलाई के याद आउँछ भन्ने खालका प्रश्नहरू, साथसाथै तपाईँहरूका रचना सुन्ने दिन चाहिँ हामी शुक्रबार, हरेक शुक्रबार चाहिँ बेलुकी 5 बजेदेखि 6 बजेसम्म तपाईँहरूका रचना पनि सुनिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। साथसाथै अन्य दिनमा हामी नयाँ नयाँ विषयवस्तुहरू लिएर आइरहेका छौँ र तपाईँहरूलाई पनि कस्ता खालका विषयवस्तु सुन्न मन लाग्छ, कस्ता खालका विषयवस्तुहरू हेर्न मन लाग्छ, ती विषयवस्तुहरूको बारेमा पनि छलफल गर्न सक्नुहुन्छ। तपाईँहरूले हामीलाई यस्ता खालका कार्यक्रम चाहिँ आइदिए हुन्थ्यो, यस्तो खालको चाहिँ गर्न मन छ भन्ने खालको चाहिँ तपाईँहरूले पनि हामीलाई प्रतिक्रिया राख्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ भन्न चाहन्छु आदरणीय दर्शक महानुभावहरू। तपाईँहरूले हामीलाई चाहिँ गर्नुभएको यहाँनिर चाहिँ प्रतिक्रिया दिनुभएको मैले पढ्ने कोसिस गरिरहेको थिएँ, तर म कार्यक्रमको सकेसम्म अन्त्यमा पढ्ने कोसिस गर्नेछु। र यतिखेर मलाई एउटा रमाइलो प्रसङ्ग के याद आयो कि दर्शक महानुभावहरू, के भएछ भने एकजना शिक्षकले विद्यार्थीलाई सोधेछ क्या, विद्यार्थीलाई के सोधेछ भने, ए उठ, जुरुक्क उठ, ए रामबहादुर ल भन, संसारमा सबैभन्दा धेरै अथवा नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ? अनि उसले सोचेको सोचेकै भएछ, ए बाबा कहाँ चाहिँ पर्छ त यो नेपालमा सबैभन्दा धेरै पानी भनेर सोचेको सोचेकै सोचेको सोचेकै भएछ है। अनि लास्टमा धेरै बेर सोचे, फेरि सरले सोध्नु भएछ, ए माफ गर्नु होला, गुरुले सोध्नु भएछ, गुरुले के सोध्नु भयो, नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ? अनि विद्यार्थीले जवाफ दिएछ, मास्टर साहब सबैभन्दा धेरै पानी त जमिनमा पर्छ नि भनेर भन्थ्यो अरे क्या। त्यो एउटा मजाकको लागि थियो आदरणीय दर्शक महानुभावहरू। यतिखेर भने 014111956मा जोडिनको लागि कोही साथी आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुर, नमस्कार, प्रणाम,
हेलो।
नमस्कार हजुर, नमस्कार, मेरो आवाज सुन्नु हुनुहुन्छ?
हेलो। सुन्दैछु।
हजुर, कति कलिलो आवाज, मिठो आवाज, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मैतीदेवीबाट ममता भट्टराई।
मङ्ख भट्टराई बोल्दै हुनुहुन्छ?
हजुर।
मङ्कजी आराम हुनुहुन्छ? अनि मङ्कजी सानो कलिलो आवाज सुन्दैछु, कतिमा पढ्नुहुन्छ तपाईँ?
म छमा।
6 कक्षामा पढ्नुहुन्छ? हामीलाई हेर्दै हुनुहुन्छ? हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ?
हजुर।
आज हामी नेपालीमा बोल्ने कोसिस गरिरहेछौँ है, तपाईँलाई थाहा छ नि होइन? अनि गाउँ खाने कथा कतिको सुन्नुहुन्छ तपाईँ मखनजी?
हजुर।
गाउँ खाने कथा कतिको भन्नुहुन्छ घरमा तपाईँहरूलाई बुबा मम्मीले, हजुरबा हजुरआमा
हजुरबाले मलाई जहिले सिकाउनुहुन्छ।
गाउँ खाने कथा सिकाउनुहुन्छ? त्यसो भए त तपाईँलाई गाउँ खाने कथा त कति धेरै आउँछ होला है। म तपाईँलाई सोध्छु है त, केही गाउँ खाने कथा सोध्छु, जवाफ दिने कोसिस गर्नु है त।
हस्।
ल मैले एउटा सोधेँ है त तपाईँलाई है।
हस्।
भुइँमा इउँ इउँ टिपी ल्याउनेलाई 100 रुपियाँ दिउँ, के हो भन्नुहोस् त?
छाया।
आहा क्या बात, वाह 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 वाह, कति मजाले मिलाउनु भयो। अब अर्को राख्छु है त तपाईँको लागि है।
हस्।
यहाँ नै त्यहाँ नै बनियाको बजारमा नै, खोजी गए पाइँदैन, आई गए चाहिँदैन, के हो?
भुइँचालो।
आमु तपाईँले कसरी सिकाउनु भएको छैन, आफै भन्दै हुनुहुन्छ होइन? आहा कति जान्ने तपाईँ त। अब अर्को है त, मैले तपाईँलाई अन्तिम सोधेँ है त।
हस्।
लिखी तिखी लिखी तिखी आमा भन्दा छोरी तिखी, के हो?
खुर्सानी।
खुर्सानी। वाह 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 क्या बात। तपाईँ 6 कक्षामा पढ्नुहुन्छ है?
हजुर।
अहिले त स्कुल छुट्टी छ, अनि स्कुल छुट्टी भएको बेला पढ्नु भएको छैन त, अनि किताबहरू पढ्दै हुनुहुन्छ? ए अनि के के पढ्दै हुनुहुन्छ? हामीलाई केही सुनाउन चाहनुहुन्छ?
अहिले मैले धेरै पढेकै छैन।
ठिक छ, हामीलाई हजुर।
मलाई स्कुलबाट अनलाइन क्लास लिन भन्छन् अनि त्यही लिन्छु म।
ए अनलाइन क्लास पढ्दै हुनुहुन्छ? ठिक छ, अहिलेलाई भने हामी छुट्टिनुपर्छ, हामीलाई फोन गर्दै गर्नु है दिने पछि है।
हजुर।
हुन्छ। अनि जाँदा जाँदा कसैलाई सम्झिन चाहनुहुन्छ? हामी गीत बजाउँछौँ, गीतबाट कसैलाई सम्झिन चाहनुहुन्छ?
ओमकार टिभी सबैलाई सम्झिन चाहन्छु।
हस्, धन्यवाद, टाटा, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीसँग मखनजी हुनुहुन्थ्यो। मैतीदेवीबाट कक्षा 6 मा पढ्ने सानो भाइले फोन गर्नुभएको थियो। तिनवटा मैले के अरे गाउँ खाने कथा सोधेँ, तिनवटाको जवाफ यति मजाले यति सरल तरिकाले भनिदिनु भयो। मैले त त्यसरी भन्नुहुन्छ होला भनेर मैले त आश पनि गरेको थिइनँ उहाँबाट, तर यति मजाले भनिदिनु भयो। यति एउटा त लामो त्यो भुइँचालो भन्नेको प्रश्नको त त्यो के अरे गाउँ खाने प्रश्न नै पनि त लामो थियो होइन, त्यही पनि उहाँले कस्तो मजाले भन्नुभयो, एकदमै धेरै खुसी लाग्यो। यस्ता साना साना नानीहरूलाई पनि हाम्रा उखान टुक्का, नेपाली भाषा साथसाथै हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो धर्म होइन, यी सबै विविध पक्षहरूको बारेमा चाहिँ जानकारी दिँदै गर्नुपर्छ, जसका कारणले गर्दा चाहिँ आजका बालबालिका नै भोलिको देशका चाहिँ नेतृत्वकर्ता हुन्, कर्णधारहरू हुन्। सो कारणले गर्दाखेरि चाहिँ आजको दिनमा नै उनीहरूलाई चाहिँ एउटा राम्रो किसिमको शिक्षा दिन सक्यो भने मात्रै भोलिको दिनमा चाहिँ उनीहरूले यस समाजमा चाहिँ कुनै एउटा राम्रो अथवा परिवर्तनीय अथवा एउटा प्रशंसनीय किसिमको काम गर्न सक्छन् होइन। त्यसकारणले चाहिँ उहाँका अभिभावकहरूलाई, मखनजीका अभिभावकहरूलाई, मैतीदेवीका बस्नुहुने अभिभावकहरू, म सम्पूर्ण उहाँहरूलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण जति पनि दर्शक महानुभावहरू हेरिरहनु भएको छ हाम्रो कार्यक्रम, म सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु, किनभने नेपाली भाषा, नेपाली कला, नेपाली मौलिकता, नेपाली संस्कृति, हाम्रो जातीयता, हाम्रो विविधता जोगाउनु चाहिँ हाम्रो कर्तव्य हो। त्यसकारणले पनि तपाईहरुले चाहिँ आफ्ना बालबालिकाहरूलाई यी विषयमा, संस्कारका विषयमा चाहिँ शिक्षाहरू दिनु पनि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। म आदरणीय दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहँदै यतिखेर कोही साथी जोडिन आइसक्नु भएको छ, 014111956 मा म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुर,
नमस्ते हजुर।
आराम हुनुहुन्छ हजुर?
एकदम आरामै।
अनि खाजा खानुभयो ताराजी?
चिन्नु भएन है आज त।
हजुर,
मलाई चिन्नु भएन आज त हजुरले है। खाजा खाएको त?
मैले चिनेर न भने ताराजी जस्तो लाग्यो।
ए बिर्सिहाल्नु हुँदो रहेछ, म टिका होइन।
टिका टिका टिका, ए टिकाजी, तारा भनेपछि मैले माफ पाऊ, टिका क्या टिका। मैले तपाईँलाई चाहिँ इटरीबाट हो भन्ने चाहिँ मैले थाहा पाइसकेको थिएँ होइन, नाममा चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो कि।
हजुर, कि तपाईँले राखिदिनु भएको हो कि मेरो नाम तारा, त्यो पनि।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीसँग टिकाजी हुनुहुन्थ्यो। टिकाजीको नाम ताराजी राखिदिनु भएको हो कि भनेर भन्दै हुनुहुन्थ्यो, तर उहाँ भने सम्पर्कबाट छुटेर गइसक्नु भएको छ। केही प्राविधिक गडबडी आएको हो कि जस्तो लाग्यो, उहाँकोमा चाहिँ केही समस्या भएको हो कि जस्तो पनि मलाई लाग्यो। र तर यतिखेर पनि कोही साथी फेरि पनि संवादमा सम्पर्कमा हामीसँग जोडिन आइसक्नु भएको मैले जानकारी पाइसकेको छु। तर उहाँलाई म स्वागत गर्न गइरहेको छु, तर केही समय धैर्य गर्नुहोला दर्शक महानुभावहरू। प्राविधिक कक्षमा केही कार्यहरू भइरहेको छ। हाम्रो चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले सम्पर्क गरिसकेपछि सबैभन्दा सुरुमा चाहिँ प्राविधिक कक्षमा चाहिँ सम्पर्क जान्छ, अनि प्राविधिक कक्षबाट मात्रै यता चाहिँ हामीलाई पठाउने कारणले गर्दाखेरि केही समय लाग्न सक्छ। र यतिखेर कोही हुनुहुन्छ, मैले स्वागत गर्न चाहन्छु यतिखेर उहाँलाई। हेलो, नमस्कार हजुर, नमस्कार। फेरि टुट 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 गरेर कोही साथी हामीबाट सम्पर्कबाट टाढिसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, के यो समस्या आइरहेछ कि जस्तो मलाई लागिरहेछ? किन समस्या आइरहेछ आज? आज दर्शक महानुभावहरूसँग मैले भरपुर कुरा गर्न पाइरहेको पनि छैन जस्तो मलाई लागिरहेको छ। तर आदरणीय दर्शक महानुभावहरू, आज हामी जानकारी गराउन चाहन्छौँ। आज हामी गाउँ खाने कथा खेलिरहेका छौँ, गाउँ खाने प्रश्नहरू गरिरहेको छु मैले तपाईँलाई। र गाउँ खाने प्रश्नहरूको बारेमा तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझाव पनि राखिदिनु होला भन्न चाहन्छु। यतिखेर कोही साथी जोडिन आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुर।
हेलो, नमस्ते हजुर।
हजुर, म नयाँ आवाज सुन्दैछु, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म बैतडीबाट हो, अनिल चन्द।
बैतडीबाट को भन्नुभयो?
अनिल चन्द।
अनिल चन्द।
हजुर।
अनिलजी, आराम हुनुहुन्छ?
एकदम एकदम। हजुर, सन्चै हुनुहुन्छ?
के छ बैतडीतिरको खबर सुनाउनुहोस्।
एकदम ठिक छ भनौँ यता पनि।
यो बन्दाबन्दीको अवस्था कसरी चलिरहेछ?
भन्दाभन्दीको अवस्था के चल्नु, गाउँघरतिर अब कसैले भने सुन्दैन, बजारतिर गएर बसिरहेको हुन्छन्, त्यस्तै त हो नि।
गाउँघरतिर भनेपछि तपाईँ बैतडी गाउँमै हुनुहुन्छ भनेपछि त्यहाँनिर त्यति साह्रो असर पनि परेको छैन कि अथवा के कस्तो असर परिरहेछ?
अब इन्डियाबाट आउनेहरू त स्कुलको क्वारेन्टाइनहरूमा सबै भरिरहेछन्, अब असर खै अब त्यस्तो अहिले देखिया त छैन है।
चन्द्रजी, हामीलाई हेर्दै हुनुहुन्छ?
हजुर, एकदम।
मैले तपाईँलाई जानकारी गराउनु त्यही भएर नि मैले जानकारी गराउँ कि नगराउँ भन्दा आज हामी नेपाली भाषामा सकेसम्म बोल्दैछौँ होइन।
हजुर हजुर।
तपाईँले चाहिँ स्कुल भन्ने अनि इन्डिया भन्ने दुईवटा अङ्ग्रेजी शब्द प्रयोग गरिसक्नुभयो है। आज चाहिँ हामी सकेसम्म नेपालीमा संवाद गरौँ है त।
एकदम।
ओके, ए माफ गर्नु होला, यो झुकिहाल्दो रहेछ क्या, यो प्रायः जसो अङ्ग्रेजी शब्दहरू प्रायः बोलिरहने होइन, अनि त्यस कारणले साह्रै अप्ठ्यारो हुने रहेछ।
एकदम। हजुर।
म पनि प्रयास गरिरहेको छु यसै कार्यक्रम मार्फत। आज हामी गाउँ खाने प्रश्नहरू सोधिरहेका छौँ र तपाईँको लागि पनि प्रश्न राखिहालौँ के हो?
एकदम हुन्छ।
ल, लेकी चरी औलामा झरी च्याप्प परी भुतुक्कै मरी, के हो?
लेखी चरी
औलामा झरी
औँलामा झरी।
च्याप्प परी भुतुक्कै मरी।
हजुर। पुतुके मरी ठ्याक्कै थाहा भएन त।
के होइन, तपाईँलाई पर्या हुनुपर्छ क्या यस्तो समस्या क्या, यो त्यस्तो खालको कुरो हो कि।
अब बुझ्न सकिनँ कि अब
यो सिमसिमे पानी पऱ्यो भने यो कपालमा लाग्छ क्या फेरि त्यस्तो।
पानी पर्यो भने कपालमा लाग्छ।
सिमसिमे पानी पऱ्यो भने तिनीहरूको उत्पत्ति हुन्छ क्या हाम्रो टाउकोमा।
पानीको थोपाहरू त होइन।
पानी थोपाहरू त होइन, सिमसिमे पानीमा भिज्यो भने त्यो उम्रिन्छ भन्छन् के।
अरू के हो? खै बुझ्नै सकेन।
ल त्यसो भए गाउँ दिनुहोस् न त मलाई, अब एउटा गाउँ दिनु पऱ्यो नि त, अब यो गाउँ खाने कथा हो होइन।
हजुर,
ल गाउँ दिनुहोस्।
गाउँदिनँ भन्नाले
गाउँ तपाईँले गाउँ खाने कथा खेल्नु भएको छैन नि भन्दाखेरि?
छैन खासै।
ए हो र? यसमा चाहिँ कस्तो हुन्छ भने नि, यहाँ हामीले प्रश्न गर्छौँ होइन, अनि प्रश्न गरिसकेपछि प्रश्न आएन भने चाहिँ गाउँ दिने भन्ने चलन हुन्छ क्या।
हजुर हजुर।
गाउँ दिने भनेको एउटा ठाउँको नाम भनिदिनु पर्ने हुन्छ होइन, अनि जसले प्रश्न गरायो उसले चाहिँ त्यो ठाउँको बारेमा वर्णन गर्छ, उसलाई राम्रो राम्रो चिजहरू लान्छ भन्छ, अनि त्यस पछाडि चाहिँ उसलाई तपाईँलाई चाहिँ के अरे, अनि त्यस पछाडि मात्रै उत्तर दिने गरे हुन्छ क्या यो गाउँ खाने कथामा चाहिँ त्यस्तो हुन्छ।
जुनसुकै ठाउँको नाम भन्दा नि हुन्छ।
हजुर, किन बैतडीतिर गाउँ खाने कथाहरू खेल्नु चाहिँ खेल्नुहुन्न तपाईँ? मलाई अलिकति आश्चर्य नै लाग्यो।
यता चाहिँ खासै खेल्दैन।
ए हो, त्यसो भए यो प्रश्नहरूको जवाफ त तपाईँलाई अलिकति गाह्रो गाह्रो पनि पर्न सक्ला होइन?
हजुर।
एकदमै।
ल ठिक छ, अब ल एउटा गाउँ दिनुहोस् न त तपाईँ र आज हामी पहिलोपटक खेलौँ न त गाउँ खाने कथा। ल एउटा गाउँ दिनुपर्ने हुन्छ तपाईँले अब उत्तर नमिलाएपछि।
ल काठमाडौँ नै भनौँ।
काठमाडौँ दिनुभयो होइन?
हजुर
काठमाडौँको सेरोफेरो सबै मेरो, राम्रा राम्रा जति सबै मेरो, त्यहाँ भएका चाहिँ अत्याधिक गाडी साडी जति चाहिँ सबै मेरो, त्यहाँ भएका नराम्रा चिजहरू जति सबै तपाईँको भनेर यसरी दोष दिने हुन्छ क्या यो खेलमा चाहिँ।
हजुर
त्यहाँका राम्रा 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 तरुनी केटीहरू जति सबै मेरो, उमेर पुगिसकेका 60 कटेकाहरू तपाईँको भनेर यसरी हामी चाहिँ यसरी खेल्छौँ क्या यो खेललाई है।
हजुर हजुर।
यो प्रश्नको जवाफ नजान्ने के हो भनेर यसरी अब हामीले अब चाहिँ के हो भनेर सोच्छौँ, अनि त्यस पछाडि तपाईँले के हो भन्नुपर्ने हुन्छ, त्यस पछाडि जवाफ आउने हुन्छ कि है।
ए
के हो भने नि यसको जवाफ चाहिँ चन्द्रजी, यसको जवाफ चाहिँ जुम्रा मारेको अरे कि लेख कि चरी भनेको यो कपालमा हुने भयो होइन, औँलामा झरी भनेको औँलामा आउने भयो त्यस पछाडि होइन, च्याप्प परी अब दुईटा नङले च्याप्प परी भुतुक्कै मरी हो कि।
हजुर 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 हजुर। ए अब हाम्रो यतातिर खेल्दैन, त्यही भएर थाहा भएन कि।
ठिक छ, यसरी हामीसँग ओमकार टेलिभिजनमा चाहिँ जोडिराख्नुहोस् न, म तपाईँहरूलाई यस्ता त नयाँ नयाँ खेलहरू त खेलाइरहन्छु नि एकदमै।
एकदमै एकदमै
अब अर्को है त तपाईँलाई मैले अब छोटो राखेँ है त एउटा, चाँदीको ठेकी स्याउलाको बिर्को के हो?
हुन्छ। आयो भने शान्तिको ठेकी स्याउलाको बिर्को, चाँदीको ठेकी स्याउलाको
चाँदीको ठेकी स्याउलाको बिर्को।
यो पनि आएन त मलाई।
गाह्रो पऱ्यो है। कतिको ऊ खानुहुन्छ,
हजुर
ग्यास्ट्रिक हुने चिज कतिको खानुहुन्छ?
ग्यास्ट्रिक हुने चिज त खाइन्छ अलिअलि।
मुला?
हजुर
मुला नै हो क्या, मुला। चाँदीको ठेकी भनेको मुलाको त्यो तलको भाग भयो होइन, स्याउलाको बिर्को भनेको माथिको स्याउलाले छोप्या हुन्छ नि त,
हजुर हजुर
त्यही भएर चाँदीको ठेकी स्याउलाको बिर्को भयो है त्यो चाहिँ। ल तपाईँको लागि अन्तिम है त,
एकदम। हजुर
आफू छ काली नाम भने राति के हो?
आफू छ काली नाम भने राति। त्यो पनि आएन भनौँ।
यसो सोच्नुहोस् त, केही याद आउँछ कि? आफू छ काली, जो चाहिँ सबैभन्दा काली न काली छ उसै नाम चाहिँ राति अरे, फेरि के होला यो?
सोच्नै पर्दैन त।
यो भने चाहिँ रात पर्या हो रहेछ क्या, कालो हुन्छ नि त रात भने, तर नाम त रातको त राति नै हो
हजुर हजुर
होइन। आफू छ काली नाम भने राति भने रात हो है चन्द्रजी।
हजुर
एकदमै धेरै खुसी लाग्यो तपाईँलाई, अलिकति अप्ठ्यारो पनि महसुस भयो होला है यो गेम खेल्दाखेरि, ए खेल खेल्दाखेरि, माफ गर्नु होला।
एकदम। हजुर
सजिलो भयो अथवा कस्तो कस्तो भयो? अझै खेल्न मन लाग्दो रहेछ कि रहेन रहेछ यो गेम? कस्तो खालको लाग्यो तपाईँलाई खेल?
खेलौँ खेलौँ जस्तो लाग्दो रहेछ लाग्न त।
लाग्दो रहेछ भने तपाईँले अब हामीले नियमित रूपमा फोन सम्पर्क गर्दै गर्नुहोस्, हामी नयाँ नयाँ खेल खेल्नेछौँ है त तपाईँसँग।
हुन्छ हुन्छ एकदम।
अहिलेलाई भने हामी छुटिनु पर्ने हुन्छ, जाँदा जाँदा कसैलाई सम्झिनुहोस् न त।
सम्झिँदा।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीसँग चन्द्रजी हुनुहुन्थ्यो बैतडीबाट, हामी उहाँसँग सम्पर्कमा जोडिरहेका थियौँ। यतिखेर उहाँसँग भलाकुसारीबाट पनि हामी छुटिसकेका छौँ र उहाँले चाहिँ गाउँ खाने कथा त्यतातिर खेलिँदैन भन्ने खालको जानकारी गराउनु भयो। यो के हो, अब पूर्वतिर मात्रै खेलिन्छ कि जस्तो पनि मलाई अहिले चाहिँ महसुस हुँदैछ। के हो यो, यसको बारेमा म थप अझै जानकारी पाएँ भने अझै म यसको बारेमा थप आउँदो हप्ताहरूमा चाहिँ मैले सकेसम्म यसको बारेमा जानकारी लिएर आउने प्रयास गर्नेछु। आदरणीय दर्शक महानुभावहरू, यतिखेर भने हामीलाई चाहिँ मुहार पुस्तिका अर्थात् फेसबुकबाट चाहिँ हामीलाई जसले प्रतिक्रिया दिनुभएको छ उहाँहरूको प्रतिक्रिया पनि पढ्ने पालो रहेको छ अबको समयमा र तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्दै गर्नुहोला। सम्पर्क गर्नको लागि तपाईँहरूले हामीलाई 014111956 मा सम्पर्क गर्नुपर्ने हुन्छ, 014111956 मा। र तपाईँहरू जोडिन चाहनुहुन्छ भने मैले सकेसम्म सायद अब एउटा अन्तिम सम्पर्कमा कोही आउनुभयो भने अन्तिम एउटा लिनेछु, के कल लिनेछु भन्नुपर्ने, कस्तो अप्ठ्यारो के भन्ने भन्ने नेपालीमा गाह्रो पर्ने रहेछ। आदरणीय दर्शक महानुभावहरू, मैले प्रतिक्रिया पढ्न गइरहेको छु। चित्र थापा भन्नुहुन्छ, ओम नमस्ते दाजु भन्नुहुन्छ। नमस्कार हजुर चित्रजी, आराम हुनुहुन्छ भन्ने मैले आशा गरेको छु है। आराम रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला नि भन्न चाहन्छु। राजेश विशी भन्नुहुन्छ, दामी देखिनु भएको छ सर, सधैँ यस्तै देख्न पाऊँ। अरे सधैँ कहाँ यस्तै देख्न पाइन्छ या कहाँ सधैँ यस्तै देख्न पाइन्छ राजेशजी? अब 60 वर्ष पछाडि त म बुढो भइहाल्छु नि भनेर म जानकारी पनि गराउँछु है राजेशजीलाई। यसै गरी राजेश विशी नै भन्नुहुन्छ, कार्यक्रम राम्रो लाग्यो सर भन्नुहुन्छ। धन्यवाद सर, राजेश सर धन्यवाद। यसै गरी राजेश विशी नै फेरि भन्नुहुन्छ, म जापानबाट हो है अरे।
जापानमा तपाईँ आराम कुशलै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। त्यहाँ चाहिँ आनन्दपूर्वक बसिरहनु भएको छ भन्ने मैले आशा गरेको छु। अब त्यहाँनिर तपाईँको कामहरू कसरी चल्दैछ, एकदमै सुरक्षित भएर बस्नु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु राजेशजीलाई। त्यसै गरी टेकराज खत्री भन्नुहुन्छ, गुड जब भाइ भन्नुहुन्छ, धन्यवाद हजुर भाइ। त्यसै गरी विष्णु तिवारी भन्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ, धन्यवाद हजुर। विष्णु तिवारी, नेपाली बोलौ साह्रै राम्रो छ, धन्यवाद हजुर। हो, नेपाली बोल्नुपर्छ, हामीले आफ्नो बालबालिकाहरूलाई पनि नेपाली बोल्नुपर्छ भन्ने शिक्षा सन्देश दिँदै गरौँ होइन, नेपाली सकेसम्म बोल्ने हामीले प्रयास गर्नुपर्छ। यसै गरी विष्णु तिवारी नै भन्नुहुन्छ, युएईबाट हेर्दैछु भन्दै हुनुहुन्छ। युए साप र बाघ भन्नुहुन्छ। उहाँले चाहिँ एउटा त्यो प्रश्नको एउटाको जवाफ पनि राख्नु भएको रहेछ। खाउँ रोटी खाइ नसक्नु, दाउँ बहर दाइ नसक्नु, टेकु लौरी टेक्न नसक्नु भनेको चाहिँ उहाँले जवाफ पनि राख्नु भएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद विष्णु तिवारीजीलाई। साथसाथै जतिले पनि हामीलाई हेर्नुभयो, यसरी प्रतिक्रिया राखिदिनु भयो, म सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यतिखेर तपाईँहरू यदि हामीसँग सम्पर्कमा जोडिन चाहनुहुन्छ भने 014111956मा जोडिन सक्नुहुन्छ। तर यतिखेर भने हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अब भने हामी तपाईँहरूबाट छुटिनुपर्ने बेला भइसकेको छ र भोलि फेरि 5 बजेदेखि बेलुकी 5 बजेदेखि 6 बजेसम्म तपाईँहरूको साथमा, तपाईँहरूको माझमा रमाइलो रमाइलो कार्यक्रम साथसाथै रमाइलो भलाकुसारी गर्ने विषयहरू लिएर पक्कै पनि म तपाईँहरूको साथमा उपस्थित हुने नै छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँसम्मको लागि तपाईँहरूले ओमकार दूरदर्शन यन्त्र हेर्दै गर्नुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। र साथसाथै हाम्रो कार्यक्रमहरू कस्तो लाग्दैछन्, सल्लाह सुझाव र प्रतिक्रिया राखिदिनु हुनको लागि पनि म तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूमा अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै एउटा साङ्गीतिक कोसेली पनि राखेर जानेछु। जीवन जात्रा बोलको गीत मैले तपाईँहरूको साथमा राख्न गइरहेको छु आदरणीय दर्शक महानुभावहरू। र भोलिसम्मको लागि भने भोलि बेलुकी 5 बजेदेखि 6 बजेसम्मको लागि, 5 बजेसम्मको लागि विशेषतः भनौँ भोलि बेलुका 5 बजे उपस्थित हुने नै छु। त्यतिखेरसम्मको लागि म कार्यक्रम प्रस्तोता विश्वजित देउजा साथसाथै हाम्रो सम्पूर्ण इभिनिङ लिङ्कको कार्यक्रम समूहलाई नै बिदा दिनुहोस् भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। हो।